डेस्टिनेसनमा पुग्ने अन्यल अन्यल भइरहेको बेलामा योचोटि चाहिँ हामी पक्कावाला डेस्टिनेसनमा पुग्ने प्लान सहित अगाडि जाँदैछौँ। कहाँ लैजाने होला त आज मैले, हेर्नुहोस् है। सहरको भिडमा बसेर गाउँको यादले कतिको सताउँछ, बेसरी सताउँछ नि है। हो त्यसको लागि चाहिँ धेरै टाढा पुग्नै पर्दैन। तपाईहरू साखु एरियासम्म मात्रै पुग्नुभयो भने पनि यो गाउँले परिवेश देख्न पाउनुहुन्छ, आफ्नोपन महसुस गर्न पाउनुहुन्छ र राम्रोसँग समय व्यतीत गरेर फर्किन सक्नुहुन्छ। यो चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको गागलफेदी रिभर साइड सेकुवा एन्ड बेभरेज भन्ने रहेछ। ठिकै छ जे होस्। कामै गर्न छोडिदिन्छ कहिलेकाहीँ, अनि कहाँ जानु र के गर्नु बनाउँछ नि। लु जाऊ तिमी हेर्न जाऊ, म खिच्छु।
म पनि हेर्छु ल। कसैको बस।
ठुलो ए गरेर चिचाउ त। लु त। नै कोसीको बोट चाहिँ रहेछ।
घुम्न माथि चिच्याउनु त।
ए घुम्नमा चाहिँ चिचाउने? ओके।
हामी त त्यो हल्लिने बाटोमा आयो।
त्यही हल्लिने बाटोमा आएर त अप्ठ्यारो भएको त। नबोल न तिमीहरू हिँडेको मान्छेहरू खालि नराम्रो नबोल। तिमी चाहिँ किन लोकलै भएको हो? यो चाहिँ राजधानी छोडेर थोरै भित्र जानु पर्दाखेरिको महत्त्वपूर्ण पीडा हो भन्दा पनि हुन्छ र नभई नहुने कुरा हो भन्दा पनि हुन्छ। पिच छ छन त, तर पनि यो बसले लिएर आउने धुलोको हिसाब त के गर्ने होला।
म पर ट्र्याक्टर फोन गरिरहेको छु।
कसलाई फोन गरेको छौ?
बनाउने ट्र्याक्टर।
ए बनाउने ट्र्याक्टरलाई? ओके। अनि श्लोक कहाँ हिँडेको रे?
होइन, झन्डापाल।
भन त कहाँ हिँडेको तिमी? झन्डापारको होइन होला?
झन्डापाल।
झन्डापारको होइन? कहाँ हिँडेको सम्झ त?
हामी यता जाने भनेको छ यहाँकोले।
हो? ए त्यसले यता जाने भन्यो?
Thank you, thank you तिमीले लागि।
Thank you तिम्रो लागि, तिमीले बाटो देखाइदिएको लागि।
बाटो चाहिँ ए यो बाटो कस्तो हो मैले तिमीलाई भनेको।
कस्तो हो यो बाटो बाबा?
यो बाटो तिमीलाई मैले बुझाएको।
ए आज होलिस्टिक त्यसै टेक्ने रहेछ। बदमास बदमास भेटे। हिँड हिँड, राम्रोसँग टेको छाना। फेरि बाटो कहिलेकाहीँ कच्ची बाटोमा जाँदा जाँदै यी यस्तो घटनाहरू पनि भइ नै राख्छन्। यसलाई चाहिँ खासै ठुलो मान्न नमिल्ने है।
अब त हामी आइपुग्यो आइपुग्यो। होइन, यहाँ ढुङ्गा चाहिँ कतिवटा छ गरिलाएको, गरेर हिँडेको क्या, गरेर हिँडेको।
के गरेको रे? अब चाहिँ डेस्टिनेसनको लागि भनेर हिँड्ने नै समय आयो है। अब उहाँ त श्लोक the hiker भइहाल्नुभयो। उहाँलाई हिँड्न, दौडिन, जङ्गल जान पाएपछि अरू केही चाहिँदैन।
यो मेरो हातै ए मेरो भित्र पनि नानु राख्छु। आमा हिँड्दा हिँड्दा थाक्यो।
ठिक पर्यो। हात समात्ने अनि हिँड्ने। भाँचेको जस्तो छ।
हजुर
बेस्ट फ्रेन्डको लकै गए जस्तो छ।
हजुर के भनेको?
बिग्रेको जस्तो लागेको छ नि छोरी भनेको।
किन?
त नभए
यो हात्तीको हात किन?
हो, तिमीलाई हिँड्नु सजिलो बनाइदिएको।
खुट्टा दुख्यो।
के गर्न सकिन्छ र? बाख्रा हो तिमी कि बाँदर हो?
बाख्रा।
हे खुडा खुडा पिल सन्चना पाएँ।
आमा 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 हिँड्नै
कटुस रहेछ। ए आफै खानु हुँदैन। ए त्यो खायो, मिठो भएन? मिठो भएन भने हिँड ल।
पानी पानी
बर्की बर्की कुन साइडमा छ पानी? ओ मिठो भएन। यहाँ आइपुगेपछि मेन्डेटरी खिच्नै पर्ने सिँढी चाहिँ 66 साल 11 महिनामा बनेको रहेछ।
यस्तो बनाएको म यता तिमी यता नठुलो भएको पर्दा चाहिँ यस्तो बनाएको।
ए यसरी हो नि। ए thank you. अब मासु लिएर आउनु मिल्दैन अरे है
कसले भनेको?
तलको के हो आर्मीहरूले।
किन?
अनि यहाँ त कति धेरै जनावरहरू हुनसक्छ, अनि तिनीहरूले आएर मासु थाहा पाएर गङ्गा पार्यो भने के गर्नु भनेर
होइन, प्लेटमा हालेर चाहिँ ब्यागमा हाल्नु मिल्छ।
प्लेटमा हालेर ब्यागमा हाल्नु पनि मिल्दैन।
किन जनावरलाई त
अनि तिमीलाई बाख्राको मासु खान आउँदा तिमीलाई पनि गामै खायो भने चाहिँ के गर्छौ?
बाख्राको मासु बाख्रा त छैन।
छैन बाख्रा। ओके, यहाँ त मृग हुन्छ, यहाँ त मृग हुन्छ।
बाख्राको हजुर लिगा भनेको
मृग भनेको तिमीले त्यसलाई जङ्गली बाख्रा भन्न सक्छौ।
म त यहीँ लुकेँ।
आऊ
बाटो बन्द छ नि,
आऊ आऊ,
कसरी आउनु?
अलिकति हिँडेर
बाटो बन्द छ। अरे बाटो बन्द,
यो बन्द बाटो मलाई देऊ अनि तिमी हिँड।
बाटो खुल्यो, अब जाउँ।
जाम जाम,
Thank you. हात फेरि बाटो बन्द भयो।
बाटो बन्द नगर है, अप्ठ्यारो बाटोमा कति हैरान।
भयो
आया भयो भनेको तिमीलाई भयो भने के देख्छौ?
कसले भनेको? बाटो हुँदैन।
बाबै
बाबै
झन्डै मरियो।
झन्डै मर्यो,
कम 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 कम।
झन्डै मऱ्यो।
त्यो लठीले सपोर्ट गर्ने होइन, लठीको भारीले अप्ठ्यारो पार्यो कि तिमीलाई।
झन्डै। आमा आमा म चाहिँदैन।
हजुर
मान्छे त अब आइपुग्यो, आइपुग्न लाग्यो।
आइपुग्न लाग्यो।
खानु मिल्दैन भनेको।
तिम्रो
देखाइ।
पुगेपछि
सबै पकेटमा राख। किन?
म त आँखै देख्दैन त्यो चस्मा बिना, अनि पकेटमा राखेर कसरी भयो?
किन आँखा देख्दैन? मैले मात्रै आँखा देखेँ पकेटमा राखेर। किन?
तिम्रो आँखा ठिक छ, मेरो आँखा याहु याहु पुग्नु लाग्यो। कहाँ पुग्नु लाग्यो?
मणिचुद।
ए
ये
हिपी हुर्रे। एकछिन नपुगिन्छ, एकछिन यहाँ बस्ने, केही खाने अनि जाने। छोड्न नआउने भयो।
आमा आमा नै मणिचुदमा खाने।
ओके 2 मिनट बस्छु नि त। यो पनि मणिचुद नै हो, यो चौर हो।
यसलाई चाहिँ मणिचुद चौर भन्ने रहेछ। यहाँनिर चाहिँ आरामले बसेर घाम ताप्न पनि पाइने रहेछ।
सकेन।
गाडी पनि आउँदैन।
किन आउनु पर्थ्यो तिमीलाई गाडी यति जङ्गलको बिचमा? यो बाइकको हावाले पेट छान्नु भयो अनि के खान्छौ त?
मेरो
तिम्रो फेभरेट के हो?
फेभरेट यहाँ पुगे झन्डै। यो चाहिँ के हो यो? यसले आइया, यो के हो यो?
रुखको जरा।
जरा भनेको
जरा हो, रुखको जरा। जेमा रुख अटेको हुन्छ त्यसलाई भन्छ रुखको जरा।
यो रुखको जरा,
त्यो रुख हो, त्यसको जरा त्यो अघि तिमीलाई अल्झाउने।
यसको जरा हो त्यो।
ल हिँड।
यो यसको जरा।
र हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ, मणिचुद दह, जहाँ चाहिँ मणिचुद गरेर एकचोटि राजाले महामारी हटाएको भन्ने किंवदन्ती रहेछ। सानो तर चिटिक्क परेको, बिदाको दिनमा नआउनु पर्ने हो भने एकदमै राम्रो पनि। यहाँको रमाइलो र फर्किँदाको दृश्यको लागि अर्को भिडियोसम्म पर्खिनुहोला। पुरै भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। यस्तै माया गर्दै गर्नुहोला।